यतिखेर हाम्रो बीचमा अधिवक्ता टिकाराम भट्टराई हुनुहुन्छ। टिकाराम भट्टराईजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हेलो,
टिकारामजी, नेपाली राजनीतिमा नैतिकताको अवसान भयो रे, अब यस्तो सही हो?
धन्यवाद ऋषिजी। नैतिकताको अवसानै भयो भनेर एक दुईवटा घटना विशेषलाई लिएर त्यो सामान्य निष्कर्ष निकाल्नु हुँदैन। नेपालको राजनीतिमा नैतिकतालाई ख्याल गर्न छोडिएका धेरै दृष्टान्तहरू हामी लामो समयदेखि पाइरहेका छौँ र त्यसको श्रृङ्खला निरन्तर जारी छ। नैतिक मूल्य मान्यताहरू स्खलित हुँदै गएका छन्। नेपाली राजनीतिमा मात्रै होइन, नेपाली समाजमा पनि नैतिक मूल्य र मान्यताहरू स्खलित भएका छन्, राजनीतिमा पनि स्खलित भएका छन्, व्यापार व्यवसायमा पनि स्खलित भएका छन्, न्याय क्षेत्रमा पनि स्खलित भएका छन्। समग्रमा नेपाली समाज नै नैतिक मूल्य मान्यताबाट क्रमशः स्खलित हुँदै गएको छ। त्यसको श्रृङ्खला जारी छ र त्यसका घटनाहरू, दृष्टान्तहरू बेला बखत प्रकट हुने गरेका छन्। त्यही हो ऋषिजी। अहिले
वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर जाने निर्णय स्वीकार्य छ जनतालाई? आवश्यकता हो आज वामदेव गौतम राष्ट्रिय सभामा?
अब आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ पहिला सम्बन्धित दलले निर्क्युल गर्ने कुरा हो। त्यस पछाडि प्रत्येक व्यक्तिले मेरो आवश्यकता कहाँ छ, मेरो उपयुक्तता कहाँ छ, म त्यहाँ जाँदा जनताले कस्तो प्रश्न उठाउँछन् भन्ने कुरा सम्बन्धित व्यक्तिले सोच्ने र सम्बन्धित दलले सोच्ने कुरा हो। यो वामदेव गौतमजीको आवश्यकताको बारेमा नेकपाले जनतालाई किन उहाँको आवश्यकता पर्यो भनेर जनतामा जे प्रश्न उठेका छन् त्यसलाई सन्तुष्ट पार्न सक्नुपर्छ। स्वयं आदरणीय वामदेव गौतमले पनि मेरो आवश्यकता औचित्य किन पर्यो राष्ट्रिय सभा भन्ने कुरा उहाँले पनि जनतालाई स्पष्ट पार्नुपर्छ। जनता निरन्तर प्रश्न गरिरहेका छन्, धेरै प्रश्नहरू जनताले गरिरहेका छन्, तर ती प्रश्नहरूको जवाफ जनताले पाइरहेका छैनन्। लोकतन्त्रमा प्रश्न गर्नु जनताको मौलिक अधिकार हो, नैतिक कर्तव्य पनि हो र निरन्तर प्रश्न गर्ने क्षमताले नै लोकतन्त्रलाई समृद्ध बनाउँछ। त्यसैले जनताको लोक प्रश्न गर्ने जुन क्षमता अहिले वृद्धि भएको छ त्यसलाई हामीले इन्करेज गर्नुपर्छ। सञ्चार माध्यम हो जनताको तर्फबाट सबै क्षेत्रमा प्रश्न गर्ने। सञ्चार माध्यमले जसरी अहिले प्रश्न उठाइरहेको छ, तपाईँले जसरी प्रश्न उठाइरहनु भएको छ, त्यो प्रश्न जनताको प्रश्न हो तपाईँले उठाएको र यो लोकतन्त्रले जनतालाई प्रश्न गर्ने, जनताको प्रश्न गर्ने क्षमता, जसलाई हामी आलोचनात्मक चेत पनि भन्छौँ, आलोचनात्मक चेतको अभिवृद्धि गरेको छ। र अघि हामीले प्रारम्भमा भने जस्तो ऋषिजी, जहाँ नैतिक मूल्य र मान्यता स्खलित हुन्छ राजनीतिमा, व्यापारमा, न्यायालयमा, त्यस्ता सबै नैतिक मूल्य मान्यता स्खलित भएका बेलामा जनता जागृत भए, जनताले प्रश्न गरे, आफ्नो आलोचनात्मक चेतलाई उजागर गरे भने तिनको जनताले क्रमशः जवाफ पाउँदै जान्छन्। त्यसैले समग्र राजनीति खत्तम भयो, नैतिक मूल्य मान्यता नै समाप्त भयो, अवसान भयो भनेर हामी
होइन टिकारामजी, तपाईँलाई थाहा छ प्रश्नहरू त धेरै उठान भएका छन्। चुनाव हारेको व्यक्ति राष्ट्रिय सभाको सांसद बनेर अब सरकारमा गएर उप प्रधानमन्त्री अर्थमन्त्री बन्ने वामदेव गौतम, त्यो जायज कि सही कि गलत?
यसलाई
नाजायज।
दुईटा ढङ्गले अहिले बहस चलिरहेको छ। म पनि त्यही दुइटै ढङ्गले भन्छु ऋषिजी। अब पहिलो कुरा, संविधान र कानुनको विद्यार्थी भएको नाताले संविधान र कानुन बमोजिम अब पराजित मान्छेहरू चाहे प्रतिनिधि सभामा होस् चाहे स्थानीय तहमा होस्, यी आवधिक निर्वाचन किन राखेको हुन्छ संविधानमा? अथवा आवधिक निर्वाचन एउटा लोकतन्त्रको महत्त्वपूर्ण कडी हो। आवधिक निर्वाचन थिएन भने स्वेच्छाचारी तन्त्र हुन्छ, निरङ्कुश तन्त्र हुन्छ। आवधिक निर्वाचन राख्नुको अर्थ लोकतन्त्रमा त्यसको महत्त्वपूर्ण मूल्य मान्यता के हो भने आवधिक निर्वाचन कुनै मुलुकमा 4 वर्षको हुन्छ, कुनै मुलुकमा 5 वर्षको हुन्छ। त्यो 4 वर्ष वा 5 वर्षको बिचमा एकचोटि जनताले अस्वीकृत गरेको व्यक्ति कम्तीमा त्यो 4 वर्ष वा 5 वर्ष चाहिँ उसले फेरि शासन गर्ने अधिकार, नेपाली जनतालाई शासन गर्ने अधिकार राख्दैन भन्ने यो लोकतन्त्रको मूल्य र मान्यता हो। त्यो मूल्य र मान्यताको स्थापित गर्नुपर्ने, जगेर्ना गर्नुपर्ने राजनीतिक दलहरूको कर्तव्य हो, सम्बन्धित व्यक्तिहरूको कर्तव्य हो। सबै कुराहरू संविधान र कानुनमा लेखिएको हुँदैन। अब दोस्रो पाटो संविधानमा हेर्ने हो भने चाहिँ संविधानले चाहिँ कहीँ व्याख्या नै गर्न नपर्ने गरिकन स्पष्ट रूपमा निर्वाचनमा पराजित भएको मान्छेलाई, प्रतिनिधि सभामा पराजित भएको वा अरू कुनै निर्वाचनमा पराजित भएको मान्छेलाई राष्ट्रिय सभामा मनोनित गर्नका लागि रोकेको छैन। यो कतिपय भ्रमित पार्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन्। म दावाका साथ भन्छु, हरेक नेपाली जनताले
त्यसो भए चुनाव हारेको व्यक्ति राष्ट्रिय सभाको सांसद बन्न पाउँछ, ऐन कानुन र संविधानले रोक्दैन।
संविधानको धारा 78 को 4 ले प्रष्ट रूपमा पाउँछ, एउटा मात्रै कन्डिसन नपाउने हो। प्रतिनिधि सभामा चुनाव हारेको मान्छे 6 महिने मनोनित मन्त्री चाहिँ हुन पाउँदैन। एकछिनका लागि उदाहरणका लागि अब हामी मानौँ न, यदि अहिले युवराज खतिवड़ाले प्रतिनिधि सभाको चुनाव हार्नु भएको थियो भने उहाँलाई 6 महिनाको लागि मन्त्री बनाउन पाइँदैन थियो। अस्ति अन्तिममा त उहाँ सांसद बिना मन्त्री हुनुभयो 6 महिना। त्यो 6 महिना चाहिँ त्यसरी मन्त्री बनाउन पाइँदैन है प्रतिनिधि सभामा पराजित भएको मान्छेलाई भनेर संविधानको धारा 78(1) ले भनेको हो। 78(4) ले चाहिँ अब त्यसरी 6 महिने मन्त्री बनाउनका लागि तपाईँको 79 को 6 बमोजिम यदि सङ्घीय संसदको सदस्य भएको छ भने सङ्घीय संसदको सदस्य जो पनि मन्त्री बन्न सक्दछ।
त्यसो भए सङ्घीय संसदका सांसदहरू जो पनि मन्त्री बन्न सक्छन्,
सङ्घीय संसदको एकदम हाम्रो संविधानले प्रष्ट त्यो व्यवस्था गरेको छ।
अनि वामदेव गौतमलाई मन्त्री बन्नको लागि कुनै समस्या पर्दैन।
त्यसैले संविधान र कानुनले रोकेको छैन। तर म जहिले पनि एउटा कुरा भन्छु ऋषिजी, नैतिक मूल्य मान्यता भनेको जहिले पनि संविधानभन्दा माथि हुन्छ। हामी कहाँ कतिपय व्यक्तिहरूले, दलहरूले नैतिक मूल्य मान्यतालाई चाहिँ गौण राखेर संविधानले रोकेको छैन के हुन्छ र भन्ने तर्क गर्छन्। तर राजनीतिक दलहरूले, राजनीतिज्ञहरूले, हामी बौद्धिक वर्गहरूले त्यस खालको तर्क गर्नु हुँदैन। नैतिक मूल्य मान्यता भनेको संविधान र कानुनभन्दा पनि माथि हुन्छ। अब त्यो नैतिक मूल्य मान्यतामा आफूलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ सम्बन्धित व्यक्ति र सम्बन्धित दलले निर्धारण गर्ने कुरा हो। हामीले तैँले यसै गर्नुपर्छ भनेर भन्नु उचित हुँदैन। त्योभन्दा अर्को एउटा बहसमा नउठेको कुरा चाहिँ के हो ऋषिजी भने, वामदेव गौतमको नेपाली राजनीतिमा त्याग, तपस्या, इतिहास, योगदान, दुईटा पार्टी को मिलाउनका लागि उहाँले गरेको प्रयत्न, अनि उहाँको एउटा अरू नकारात्मक कुराहरू पनि होलान्, त्यता नजाउँ। उहाँको सबभन्दा सकारात्मक कुरा भनेको जहिले पनि उहाँ नेपाली जनतालाई आशावाद छर्नुहुन्छ, बाँड्नुहुन्छ। उहाँलाई मैले कहिले पनि, म 30-35 वर्षदेखि उहाँलाई नजिकबाट चिन्छु, उहाँले कहिल्यै निराशावादी कुरा गर्नुहुन्न। सम्झिनुहोस् त तपाईँ, नेकपा एमाले तेस्रो पोजिसनमा भएको बेलामा पनि उहाँ चुनाव बर्दियाबाट चुनाव हारेर आएर सिधै प्रचण्डकोमा गएर अब दुईटा पार्टी मिल्नुपर्छ, कम्युनिस्ट पार्टी मिलाउनुपर्छ भन्नुभयो। त्यो गलत थियो कि सही थियो अर्को ठाउँमा छ, तर उहाँले आशावाद छर्नुभयो। अहिले यो बर्दियाबाट चुनाव हारिसकेपछि सिधै राष्ट्रिय प्राधिकरण बनाऊ, म त्यसमा बसेर योगदान गर्छु, मलाई केही पनि चाहिँदैन अरू, म योगदान गर्छु भन्नुभयो, किताबै लेख्नुभयो, एउटा अवधारणा दिनुभयो। भनेपछि जहिले पनि उहाँ एउटा आशावादिता छर्ने मान्छे हो वामदेव गौतम नेपाली राजनीतिमा।
तर जनताले हराएको मान्छेले आज राष्ट्रिय सभामा गएर फेरि म सरकारमा जान्छु, काम गर्छु, अर्थमन्त्री बन्छु भन्नु जायज हो कि होइन? प्रश्न त्यहाँनिर हो नि त।
हो, मैले त्यही भने उहाँ चाहिँ नेपाली राजनीतिको एउटा आशा छरिरहने मान्छे हो नेपाली जनता।
होइन, आशा छरिरहने मान्छेलाई किन पद चाहियो त? मलाई बताउनुहोस् न तपाईँ।
होइन, अब पदमा नरहेर केही पनि गर्न पाइँदैन भन्ने उहाँले मूल्याङ्कन गर्नुभयो होला। पार्टीले अब महत्त्व, मेरो पनि व्यक्तिगत कुरा चाहिँ के हो भनेदेखि उहाँलाई अब पार्टीको उपाध्यक्ष हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ, अरू किसान फाँट पनि हुनुहुन्छ, उहाँका जिम्मेवारीका क्षेत्रहरू तमाम छन्, त्यहीँ बसेर पार्टीलाई योगदान गर्दा नै हुन्थ्यो। अब उहाँको आफ्नो व्यक्तिगत चाहना कति, पार्टीको आवश्यकता कति, अब त्यो पार्टीमा छलफल भएरै त्यसो गरेको होला।
होइन, चुनाव हारेका मान्छेहरूको सभा हुने भयो क्या राष्ट्रिय सभा भनेको त।
मैले त्यो चाहिँ ठिक भएन ऋषिजी, त्यसलाई हामीले राष्ट्रिय
6 जना मान्छेले चुनाव हारे विभिन्न ठाउँमा, स्थानीय तहमा, प्रदेशमा, सङ्घीय संसदको निर्वाचनमा, तर उहाँहरूलाई किन राष्ट्रिय सभा लिएर गयो सत्तारूढ दलले?
यो अहिले मात्रै होइन ऋषिजी, पहिल्यैदेखि यो प्रक्रिया बिग्रिएको छ। योभन्दा अगाडि पनि राष्ट्रिय सभामा त्यसो गरिएको थियो। त्यस भएको हुनाले यो पद्धति बिग्रिएको पहिलेदेखि नै हो। जब जब व्यक्तिहरू जान खोज्छन् हामी त्यो बहस चलाउँछौँ, जब अनि त्यो प्रक्रिया सिद्धिन्छ हामी बहस रोक्छौँ। एकछिनका लागि ऋषिजी, हामी 15 दिन अगाडिका न्युज पेपरहरू तपाईँकै मिडिया पनि
होइन, नारायण श्रेष्ठको बारेमा पनि मैले बहस गरेको थिएँ, उहाँलाई पनि लिएर गइयो नि चुनाव हारेको व्यक्तिले, त्यो पनि गलत भयो।
हो। मैले के भन्दै थिएँ भने योभन्दा अगाडिसम्म धेरै मिडियाहरूले के भने भन्दाखेरि अब राष्ट्रिय सभामा वामदेव गौतम कि युवराज खतिवडा भन्ने बहस चल्यो। वामदेव गौतम जानु हुँदैन, उहाँ निर्वाचन पराजित भएको मान्छे भनेर हामीले बहस चलाएनौँ, सञ्चार माध्यमले चलाएनौँ, बौद्धिक क्षेत्रले पनि चलाएन। त्यति बेला चाहिँ वामदेव कि युवराज भन्यौँ। अब जब वामदेव गौतमलाई पठाउने भनेर पार्टीले निर्णय गर्यो, त्यस पछाडि अनि वामदेव गौतम हुँदैन भनेर हामीले बहस गऱ्यौँ। अर्को एउटा बहसमा आएको छैन ऋषिजी, म एउटा कुरा भन्दै थिएँ। अहिले वामदेव गौतमजीलाई लैजान खोजेको भनेको राष्ट्रपतिबाट मनोनित गर्ने कोटामा लैजान खोजेको, अर्थात्
तर विज्ञलाई मनोनित गर्ने राष्ट्रपतिले पार्टीको नेतालाई उपाध्यक्षलाई नियुक्ति गर्ने, मनोनित गर्ने?
हो, राष्ट्र यो त्यो हो, त्यो प्रयोजनका लागि चाहिँ राखेको होइन। संविधानले पनि त्यस्तो परिकल्पना गरेको छैन। बहस चाहिँ त्यसरी गरेको भए हुने थियो। राष्ट्रिय सभामा राष्ट्रिय जीवनमा विशिष्ट ख्याति कमाएका व्यक्तिहरूलाई लैजाने हो। त्यसो भएको कारणले गर्दाखेरि उहाँ विशिष्ट ख्याति कमाएको व्यक्ति त हो, तर उहाँका लागि राजनीतिक क्षेत्र, उहाँको निर्वाचन क्षेत्र कन्स्टिट्युएन्सी भनेको राजनीतिक क्षेत्र हो। त्यो भनेको प्रत्यक्ष निर्वाचन वा समानुपातिक निर्वाचनबाट पनि उहाँ आउनुहुन्छ। तर त्यो राष्ट्रपतिबाट मनोनित गर्ने कोटा यो त्यसमा मिल्दैन। अर्को एउटा नमिलेको कुरा पनि यहाँ छ ऋषिजी, त्यो के हो भने राष्ट्रपतिबाट मनोनित भएका यो साबिकदेखि नै बिग्रेको व्यक्तिहरू संसदीय दलमा गएर अनि संसदीय दलको हित मान्ने, अनि पार्टीको सांसदहरू सँगै बस्ने, संसदीय दलको बैठकमा बस्ने, यो पनि अगाडिदेखि नै हो, अहिलेको मात्रै म कुरा गर्दिनँ, त्यो पनि बिग्रिएको। उनीहरू राजनीतिक दलको सदस्य भए पनि उनीहरू राष्ट्रिय जीवनमा ख्याति प्राप्त भएको कारणले गर्दाखेरि त्यहाँ गएका हुन्। त्यसो भएको कारणले गर्दाखेरि उनीहरू संसदीय दलको नेता हुने, संसदीय दलको व्हिप मान्ने, संसदीय दलको बैठकमा जाने, त्यो चाहिँ हुँदैन। मनोनीत तीनजना जो छन् अहिले त्यसो गर्न पाइँदैन, त्यसो गर्न मिल्दैन।
त्यसो भए ठ्याक्कै मलाई बताउनु, मन्त्री भएर जान पाइन्छ कि पाइँदैन त सरकारमा?
मैले भनिसकेँ, अब संविधान के अरे व्यवस्थापिका संसद त्यसलाई त रोकेको छैन।
राष्ट्रपतिले मनोनित गरेको व्यक्ति।
व्यवस्थापिका संसदको सदस्य भइसकेपछि मन्त्री पनि बन्न सक्नुहुन्छ, तर उहाँ मन्त्री भयो भने पनि उहाँको सांसदको हैसियत चाहिँ उहाँ राष्ट्रपतिबाट मनोनित भएको त्यस्तो व्यक्ति चाहिँ स्वतन्त्र छवि निर्वाह गर्न सक्नुपर्छ। दलहरूको तर्फबाट आएका कमी कमजोरीहरूलाई औँल्याउन सक्नुपर्छ। आएका विधेयकहरूमा, आएका प्रस्तावहरूमा दलीय भावनाभन्दा माथि उठेर करेक्सन गर्ने हैसियत राख्नुपर्छ। त्यसो भएको हुनाले उहाँ चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ त्यो कन्स्टिट्युएन्सीको लागि संविधानले छुट्याएको हो। संसारभरि नै त्यही प्रयोजनका लागि अप्पर हाउस भनेको हाउस अफ एल्डर पनि भनिन्छ। यो एकदम वयस्कहरूको सभा हो। हाउस अफ करेक्सन पनि भनिन्छ, करेक्सन गर्ने सभा हो यो।
अब यसबारेमा तपाईँसँग धेरै कुरा गर्न पर्नेछ, आगामी दिनमा कुरा गर्छु, किनभने समयले हामीलाई साथ दिएन।
त्यसमा ठिक छ ऋषिजी, मैले यति नै भने नैतिक मूल्य मान्यता हरेक व्यक्ति र राजनीतिक दलले कायम गर्नुपर्छ।
Thank you so much. बताउनुहोस् त।
संविधानले रोक्दैन, कानुनले रोक्दैन र मन्त्री हुन पनि संविधान र कानुनले रोक्दैन। अब आफूलाई कुन स्तरमा राख्ने भन्ने चाहिँ सम्बन्धित व्यक्ति र राजनीतिक दलकै कुरा हो।